प्रधानमन्त्री देउवा, प्रचण्ड र माधव नेपालबीच भेटवार्ता, मन्त्री परिषद विस्तारबारे छलफल। सहमतिपछि नेपाली कंग्रेस जिल्ला सभापतिहरूले अनसन तोडे, अब महाधिवेशनमा केन्द्रित हुने। नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठक जारी। आकांक्षी धेरै भएपछि लुम्बिनीमा मन्त्री परिषद विस्तारमा ढिलाइ। मंगलबारदेखि नेपाल र श्रीलङ्काबीच सिधा उडान हुने। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा परीक्षाको माध्यम विद्यार्थी आफैले रोज्न पाउने सहमति। अझ केही दिन वर्षा हुने, सतर्क रहन आग्रह। अफगानिस्तानको काबुलमा 34 नेपाली उद्धारको पर्खाइमा गुण एयरलाइन्सले सेप्टेम्बरबाट उडान सुरु गर्दै अफगानका नागरिकलाई काबुल विमानस्थलमा जान तालिबानको रोक। काबुलमा अर्को आतंककारी हमला हुन सक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुल र चेल्सीले बराबरी खेले। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका दिनभरिका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रधानमन्त्री देउवा, प्रचण्ड र माधव नेपालबीच छलफल भएको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन दलका शीर्ष नेताहरूसँग परामर्श गर्नुभएको छ। प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग आइतबार बिहान परामर्श गर्नुभएको हो। बालुवाटारमा भएको छलफल मन्त्री परिषद विस्तारको विषयमा केन्द्रित रहेको स्रोतले बताएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव भने भेटमा सहभागी हुनुभएको थिएन। यादव अहिले काठमाडौँ उपत्यका बाहिर हुनुहुन्छ। गत असारको 29 गते प्रधानमन्त्री नियुक्त हुनुभएका देउवा नेकपा एकीकृत समाजवादीले निर्वाचन आयोगबाट मान्यता पाएपछि मन्त्री परिषद विस्तार गर्ने तयारीमा रहनु भएको थियो। आयोगले यही भदौ 9 गते नेकपा एकीकृत समाजवादीले दल दर्ताको प्रमाणपत्र उपलब्ध गराइसकेको छ। अब छिट्टै केही गृह कार्य पूरा गरेर नेकपा एकीकृत समाजवादी र जसपालाई समेटेर मन्त्री परिषद विस्तार हुने देउवा निकट एक नेताले बताउनुभयो। अहिले सरकारमा कंग्रेसको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की तथा माओवादीको तर्फबाट अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भूषाल मात्र रहनु भएको छ। कंग्रेसको तर्फबाटै उमेश श्रेष्ठ स्वास्थ्य राज्यमन्त्री रहनु भएको छ। माग सम्बोधन हुने भएपछि 4 दिनदेखि रिले अनसनमा बसेका नेपाली कंग्रेसका जिल्ला सभापतिहरूले अनसन तोडेका छन्। हिजो बेलुका बालुवाटारमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले जिल्ला सभापतिहरूको माग सम्बोधन गर्ने निर्णय गरेको थियो। कृष्णप्रसाद सेटौला नेतृत्वको कार्यदलका नेताहरूले केन्द्रीय कार्यालय सानेपामा पुगेर माग सम्बोधन गर्ने सहमति गरेपछि अनसन तोडिएको हो। संस्थापन पक्षले मनोमानी ढंगले सदस्यता थप गरेको भन्दै नामावली सार्वजनिक गरेर त्यसमा थपघट गर्ने मौका दिनुपर्ने माग गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका जिल्ला सभापतिहरू अनसनमा बसेका थिए। सहमतिसँगै क्रियाशील सदस्यता विवाद टुङ्गिएको र अब 14औं महाधिवेशनमा केन्द्रित हुने जिल्ला सभापतिहरूले बताएका छन्। यस्तै विवाद समाधान भएसँगै आउँदो 18 गतेदेखि हुने भनिएको पालिका स्तरीय अधिवेशन पनि निश्चित भएको छ। ओडाले क्षेत्रीय प्रतिनिधि चयन गर्ने र तिनै क्षेत्रीय प्रतिनिधिले केन्द्रीय महाधिवेशनका मतदाता चयन गर्ने भएकाले पालिका स्तरीय अधिवेशनमा केन्द्रीय नेताहरूकै चासो धेरै रहेको बताइएको छ। यस्तै कंग्रेसले भोलिसम्ममा 77वटै जिल्लाको क्रियाशील सदस्यताको नामावली सार्वजनिक गर्ने तयारी गरेको छ। हिजोसम्ममा 53 जिल्लाको सदस्यताको नामावली सार्वजनिक भइसकेको छ। क्रियाशील सार्वजनिक भइसकेका जिल्लामा निर्वाचन अधिकृत पनि खटाइसकिएको पनि नेपाली कंग्रेसले जनाएको छ। कंग्रेसलाई भदौको 23 भित्रै वडा अधिवेशन गर्नुपर्ने बाध्यता छ। कंग्रेसको केन्द्रीय महाधिवेशन भने मक्सिरको 9 देखि 13 गतेसम्म काठमाडौँमा हुने भएको छ। नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठक आइतबार बसेको छ। संघीय संसद भवन नयाँ बानेश्वरको लोत्से हलमा बैठक जारी रहेको छ। भदौ 9 गते निर्वाचन आयोगबाट नयाँ दलको मान्यता पाएको नेकपा एकीकृत समाजवादीको पहिलो पटक संसदीय दलको बैठक बसेको हो। बैठकले संसदीय दलको नेता, प्रमुख सचेतक र सचेतक चयन गर्नेछ। एकीकृत समाजवादीमा प्रतिनिधि सभाका 23 र राष्ट्रिय सभामा 7 जना सांसद छन्। तर दल दर्ताका बेला शनाखत गर्न नपाएका प्रतिनिधि सभा सदस्यहरू सोमप्रसाद पाण्डे, तुलसा थापा र माया गेवाली अनि राष्ट्रिय सभाका तारादा देवी भट्ट पनि आफूहरूसँगै रहेको एकीकृत समाजवादीका नेताहरूले दावी गरेका छन्।
लुम्बिनी प्रदेशमा नयाँ सरकार बनेको 15 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। नेपाली कंग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थनमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी साउनको 27 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री केसीले त्यसै दिन नेपाली कंग्रेस र माओवादी केन्द्रका एक एक जना, जसपाका 3 जना र स्वतन्त्र सांसद अजय साई मन्त्री बनाउनु भयो भने त्यसपछि मन्त्री परिषद विस्तार गर्नुभएको छैन। विश्वासको मत लिएर सरकार विस्तार गर्ने भन्नुभएका उहाँले भदौ 7 गते विश्वासको मत लिएको पनि एक साता पुगिसकेको छ। गठबन्धनभित्र मन्त्रीको संख्या र मन्त्रालय नटुङ्गिँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। अहिले 6 जना मन्त्री मध्ये माओवादी केन्द्रका कृष्णध्वज खड्काले आर्थिक मामिला तथा योजना र नेपाली कंग्रेसका दिल्लीबहादुर चौधरी ग्रामीण तथा सहरी विकास मन्त्रालय र जसपाका सहस्राम यादवले भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको थियो। जसपाका पूर्णमती ढेङ्गा र सुमन शर्मा रायमाझी तथा स्वतन्त्र सांसद अजय साईको मन्त्रालय भने तोकिएको छैन। आगामी मंगलबारदेखि नेपाल र श्रीलङ्का बीच सिधा हवाई उडान सुरु हुने भएको छ। नेपालका लागि श्रीलङ्काका राजदूत हिमाली अरुणा तिलकाले ट्वीट गर्दै मंगलबारदेखि काठमाडौँ कोलम्बो सिधा हवाई उडान सुरु हुने जानकारी दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले हप्ताको 2 दिन मंगलबार र शनिबार काठमाडौँ कोलम्बो उडान हुने जानकारी दिनुभयो। प्रवक्ता छेत्रीले भन्नुभएको छ, काठमाडौँ कोलम्बो सिधा उडानका लागि 4 सेप्टेम्बरसम्म समर सेड्युल एप्रुभ भएको छ। काठमाडौँ कोलम्बोको भाडा दर न्यूनतम 579 देखि अधिकतम 1158 डलरसम्म तोकिएको छ। श्रीलङ्काको राष्ट्रिय ध्वजावाहक श्रीलङ्कन एयरबाट उडान हुने बताइएको छ। अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्नुपर्ने मुख्य मागसहित आन्दोलनरत विद्यार्थी संगठन र मध्यपश्चिम विश्वविद्यालयबीच सहमति भएको छ। दुई पक्षबीच शनिबार साँझ सम्पन्न वार्तामा भौतिक उपस्थिति र वैकल्पिक माध्यममध्ये कुनै एक रोज्न स्वयं विद्यार्थीलाई नै दिने सहमति भएको छ। सहमति अनुसार अब विद्यार्थीले परीक्षा व्यवस्थापन कार्यालयले सूचना जारी गरेको 5 दिनभित्र तोकिएको ढाँचाको फारम भरी कुन माध्यमबाट जाँच दिने हो खुलाउनु पर्नेछ। विद्यार्थीको आवेदन बमोजिम परीक्षालाई व्यवस्थित, मर्यादित र आधारभूत मापदण्ड अनुसार सञ्चालनका लागि समय तालिका अविलम्ब सार्वजनिक गर्ने सहमति भएको बताइएको छ। केही दिनदेखि जारी वर्षा अझै केही दिन निरन्तर भइरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पनि देशैभर बदली भई वर्षा भइरहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मंगलबारसम्म निरन्तर वर्षा हुनेछ। अविरल वर्षाका कारण साना ठूला खोला तथा नदीमा बाढीको सम्भावना बढेको छ भने पहाडी क्षेत्रमा पहिरोको जोखिम उत्तिकै रहेको छ। तराईका विभिन्न ठाउँ डुबानमा परिरहेका छन्। राजमार्गहरू अवरुद्ध भइरहेका छन्। पहाडी भूभागमा भूक्षय र साना ठूला बाढी पहिरो गइरहेकाले नदीमा पानीको बहाव बढ्न सक्ने भन्दै सतर्कता अपनाउन महाशाखाले सूचित गरेको छ। अफगानिस्तानको राजधानी काबुलमा 34 जना नेपाली नागरिकहरू केही दिन यता उद्धारको पर्खाइमा रहेका छन्। उनीहरूलाई केही दिन अगाडि नै ल्याउने तयारी भए पनि काबुल विमानस्थलमा भएको आक्रमणका कारण केही ढिलो भएको हो। परराष्ट्र मन्त्रालयका उनीहरू उडानको पर्खाइमा रहेको नेपाली नागरिकहरूलाई सुरक्षाको दृष्टिकोणले थप सुरक्षित र व्यवस्थित ठाउँमा राखिएको बताइएको छ। काबुल विमानस्थल नजिक एउटा ठाउँमा राखिएका 42 मध्ये 8 जना भने आउँदैछन्। बाँकीको उद्धारका लागि विभिन्न मुलुकसँग समन्वय भइरहेको बताइएको छ। गुण एयरलाइन्सको हवाई सेवा आगामी सेप्टेम्बरबाट सुरु हुने भएको छ। आफ्नो नियमित उडानको तयारी आन्तरिक रूपमा तीव्र पारेको कम्पनीले जनाएको छ। आफ्ना 2वटा विचक्राफ्ट र थप 5वटा जेट स्ट्रिम सहित कुल 7वटा विमानबाट उडान थाल्ने प्रक्रिया अन्तिम चरणमा पुगेको कम्पनीले जनाएको छ। सेप्टेम्बर दोस्रो साताबाट आन्तरिक हवाई सेवा सुचारू गर्ने तयारी अनुसार काम तीव्र रहेको गुण एयरलाइन्सका प्रवक्ता एवं बजार तथा बिक्री प्रमुख प्रज्वल थापाले बताउनुभयो। उडानको सुरुवातमा काठमाडौँबाट पोखरा, भरतपुर र तुमलिङटारमा उडान हुने भएको छ। काठमाडौँबाट थप सिमारा, भैरहवा, जनकपुर, नेपालगञ्ज र विराटनगरका लागि उडान गर्ने गरी तयारी गरिएको छ। आफूहरू यात्रुलाई सुरक्षित र भरपर्दो हवाई सेवा सुविधा दिन कुनै कसर बाँकी नराख्ने थापाले बताउनुभयो। कोभिड महामारीका बीच आफूहरू नेपाली यात्रुका लागि सेवा दिन तयार रहेको र वर्तमान हवाई भाडा दरको चर्को प्रतिस्पर्धामा आफूहरू पनि उत्रिएर गुणस्तरीय हवाई सेवा दिन तयार रहेको पनि थापाले बताउनु भएको छ।
तालिबानले अफगानिस्तानका नागरिकलाई विमानस्थल जान रोक लगाएको छ। विदेशी मुलुकको तर्फबाट उद्धार गरिन सक्ने मानिसलाई तालिबानले विमानस्थलमा जानबाट रोक लगाएको हो। अमेरिकाले अफगानिस्तानबाट आफ्ना सैनिक तथा नागरिकको उद्धारको कार्य अन्तिम चरणमा पुर्याएसँगै तालिबानले अफगानिस्तानी नागरिकलाई विमानस्थलमा जान रोक लगाएको हो। पश्चिमा मुलुकका नेताहरूले अगस्तको अन्तिमसम्म आफ्नो सेनाका लागि काम गर्ने सबैलाई उद्धार गर्न नसकिने बताइसकेका छन्। यद्यपि आगामी दिनमा तालिबानसँग सहकार्य गरेर अगाडि बढ्न तयार रहेको उनीहरूको भनाइ छ। अमेरिकाको गठबन्धनमा आबद्ध सबैजसो मुलुकले अफगानिस्तानबाट उद्धारको काम सकिसकेका छन्, तर अमेरिकाले भने अगस्तको अन्तिमसम्म उद्धारको कार्य जारी राख्ने बताएको छ। अमेरिकाको तथ्याङ्क अनुसार अगस्त 14 यता अमेरिकी सेनाले 1,12,000 भन्दा धेरैले अफगानिस्तानबाट उद्धार गरिसकेको छ। जुलाईको अन्तिम यता उसले 1,17,000 भन्दा धेरै मानिसको उद्धार गरेको छ। शनिबार बेलायतले अफगानिस्तानको अन्तिम उद्धार उडान भरेको थियो। यसैबीच तालिबानका प्रवक्ता जाबिहुल्लाह मुजाहिदले आफ्नो संगठनले विमानस्थलको केही भाग नियन्त्रणमा लिइसकेको बताएका छन्। साथै अमेरिकी सेना हटेसँगै विमानस्थललाई शान्तिपूर्ण रूपमा नियन्त्रणमा लिन तयार रहेको मुजाहिदले बताएका छन्। यद्यपि अमेरिकी सेनाले भने विमानस्थल पूर्ण रूपमा आफ्नो नियन्त्रणमा रहेको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानको काबुलमा अर्को आतंककारी हमला हुन सक्ने सूचना रहेको बताउनु भएको छ। उहाँले आफूलाई सो जानकारी सैन्य कमान्डरले दिएको जानकारी उल्लेख गर्नुभएको छ। बाइडेनले भन्नुभयो, त्यहाँको अवस्था एकदमै खतरापूर्ण रहेको छ। विमानस्थलमा अर्को आतंककारी हमला हुन सक्ने खतरा धेरै छ। बिहिबार काबुल विमानस्थल नजिक भएको आक्रमणमा 169 अफगान नागरिक र 13 अमेरिकी नागरिकको मृत्यु भएको थियो। त्यसको बदलामा अमेरिकाले शनिबार ड्रोन आक्रमण गरेको थियो। उक्त आक्रमणमा विस्फोटका योजनाकार मारिएको अमेरिकी सेनाको दावी छ। गत बिहिबार भएको आक्रमण अघि पनि अमेरिका र बेलायतले विमानस्थलमा आक्रमण हुने सूचना आएको भन्दै सचेत गराएका थिए। त्यसको भोलिपल्ट आत्मघाती विस्फोट भएको बताइएको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल र चेल्सीले बराबरी खेलेका छन्। गैराती भएको खेलमा लिभरपुल र चेल्सीले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको 22औं मिनेटमा काई हावर्टेजले हेड मार्फत गोल गर्दै चेल्सीलाई अग्रता दिलाएका थिए। तर पहिलो हाफको इन्जुरी समयमा लिभरपुलका मोहम्मद सलाहले पेनाल्टीमा गोल गरे। चेल्सीका डिफेन्डर रिस जेम्सले हातले बल रोकेपछि लिभरपुलले पेनाल्टी पाएको थियो। रेफ्रीले जेम्सलाई रातो कार्ड दिएपछि लिभरपुल 10 खेलाडीमा पनि समेटिएको थियो। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।